で会いました。マーケットで会いました。カトマンズで会いました。映画館で会いました。何でもいい。いつ結婚しましたか？कहिले बिहे गर्नुभयो भनेर सोधिन्छ। इचु आइमास्ताका कहिले भेट्नुभयो? नान्नेनमाए आइमास्ताका कति वर्ष अगाडि भेट्नु भएको हो गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने चाहिँ यसरी चाहिँ क्रस क्वेसन सोधिन सक्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ भने इचु केक्कन सुरु चुमोरी देशका अथवा इचु केक्कन सुरु योते गारिमासका, कहिले बिहे गर्ने योजना छ, कहिले बिहे गर्ने विचार छ भनेर क्वेसन सोधिन सक्छ। अब बिहे गर्ने विचार छ भनेर सोध्यो भने चाहिँ केक्कन नो कोतो वा मजा खाङ्गाएतेमासेन भनेर भन्दा नि हुन्छ। बिहेको कुराहरू चाहिँ अझै सोचेको छैन मैले, मजा खाङ्गाएतेमासेन अथवा निहोन नि इत्ते निहोन कारा गोनेन आतो खाएते केक्कन सुरु चुमोरी गा आरिमास। जापान गएर जापानबाट 5 वर्षपछि फर्किएपछि बिहे गर्ने विचार छ भन्दा नि हुन्छ है। यो चाहिँ दोकुसिनलाई खारो खानु चाहिँ छ भन्नुभयो भने क्रस क्वेसन आउने। अब केक्कन सितेमासलाई चाहिँ सबैभन्दा झुक्काउने भनेको ओकोसानले झुक्क्याउँछ। ओकुसान भनेको चाहिँ हजुरको वाइफ भनेको, ओकोसान कोदोमोको को आउनु भन्ने आउँछ है। ओकोसान इमासका अथवा इरास्याइमासका। ओकोसान भन्दा बित्तिकै छोराछोरी भनेर सोधेको, बच्चा बच्ची छ भनेर सोधेको, लेखेर राख। अब यसमा छ भने छ, छैन भने छैन। छोरीलाई मुसुमे भन्छ, छोरोलाई मुसुको भन्छ भनेर भन्नु पर्यो। मुसुमे देशका मुसुको देशका भनेर सोध्ला। उहाँहरूको उमेर सोध्देला। उमेरलाई दुई तिन तरिकाले सोध्छ भनेर भनेको छु मैले। नेनरै भनेको पनि उमेर हो, नान्साई भनेको पनि उमेर हो, ओइकुचु भनेको पनि उमेर हो, याद गर्नु। अब नान्साई र ओइकुचु त हामीले लेसन 1 मै पढेको कुरा हो। नेनरै भन्ने चाहिँ अलिकति मुजुखासी हुन सक्छ तपाईँहरूलाई, यो चाहिँ याद गर्नु, मैले भनिरहेको हुन्छु है। इचिबा उएनो वा नान्साई देशका जिउनान च्याउनान भनेर पनि होला, तर यस्तो नभनेर चाहिँ नान्साई देशका नान्साइनो देशका भनेर सोधिन्छ है। कति वर्षको हुनुहुन्छ भनेर सोधिन्छ, उमेर चाहिँ भनिदिनु। र सकभर बच्चा बच्चीहरू भन्ने बेलामा छ भन्ने हुनुहुन्छ भने चाहिँ 5 वर्षभन्दा माथि नै भन्नु कि छैन नै भन्नु। किन भन्ने चाहिँ जेन्ट्सहरूलाई चाहिँ खासै प्रब्लम नपर्ला, किन उहाँको हस्बेन्ड वाइफले हेर्नुहुन्छ। वाइफहरूलाई चाहिँ अलिकति लेडिजहरूलाई के प्रब्लम हुन्छ भने आमाको काख खोज्ने, कानुनले सम्म 5 वर्षसम्म चाहिँ आमाको हक लाग्छ कि है, केयर हुन्छ त्यो। त्यो भएर अब त्यो छोडेर जान त गाह्रै हुन्छ नि त, काम गर्नलाई, कामै गर्ने हो, उहाँको टोलाएर बस्ने त होइन, अनि छोड्न सक्दैनन्, गाह्रै हुन्छ, ल छुट्टी नै सक्दैन। अनि बिहे गरेको नि भर्खरै हो, 1 महिना भयो, 2 महिना भयो, 1 वर्ष भयो भने पनि अलिकति त्यो किन्च्यो गर्ने मान्छे भने अलिकति सोच्ने खालको जापानिज हो पऱ्यो भने चाहिँ तपाईँहरूलाई मुजुखासी हुन्छ। अब सोचेन भने त दाइजो हो, ए बल्ल त 5 महिना भएको रहेछ बिहे गरेको, उहाँ गएर के हो काम गर्ने बेलामा फोन गर्ने टोलाउने बस्ने हुने हो कि भन्ने पनि हुनसक्छ। त्यो भएर अलिकति अगाडि बिहे गरे भनेर भन्नु, अथवा दोकुसिन देश भन्दा पनि त्यस्तो प्रब्लम चाहिँ हुँदैन। तपाईँले भोलि बिहान होइन मैले अहिले दोकुसिन भने उहाँ गएर अब फुकुसिसीमा चेन्ज गरेर ल्याउने बेलामा गाह्रो होला भन्ने चाहिँ लाग्छ होइन, त्यो चाहिँ स्वाभाविक कुरा हो। अब फुकुसिसी पासै गर्न गाह्रो हुन्छ एक त, तर मजाले पढ्नु भने नगर्ने भन्ने चाहिँ छैन है, गामबारो गऱ्यो भने हुन्छ, जे हो त्यही नै भन्नु। तर एज बच्चा बच्चीको एजहरू चाहिँ कि 5 वर्षभन्दा माथि नै भन्नु कि छैन नै भन्नु, यो बच्चा बच्चीको त्यसले चाहिँ अलिकति मन्दाइ गराइरहेको देखेको छु मैले इन्टरभ्यूमा है। त्यही भएर 6 वर्ष 7 वर्ष भनिदिनु। अनि अर्को यसैमा आउने क्वेसन भनेको जस्तो मोसी आनाता गा निहोन नि कोदोमो तो हानारेते निहोन नि इकु कोतो वा साबिसिकुनाइ देसु का? अथवा खाजुकु तो हानारेते निहोन ए इकु कोतो वा साबिसिकुनाइ देसु का? होमसिक्कु नि नारानाइ देसु का? होमसिक भनेको होमसिक घरको याद आउने, कतै बाहिर गयो भने घरको झलझल चाहिँ याद आउँछ, त्यसले होमसिक भन्छ, कतिखेर जाम म घर भन्ने हुन्छ है, त्यसले होमसिक भन्छ। अथवा साबिसिकुनाइ देसु का, परिवारसँग छुटिएर खाजुकु तो हानारेते कोदोमो तो हानारेते निहोन इकु कोतो वा साबिसिकुनाइ देसु का, जापान जाने कुरा साबिसी हुँदैन तपाईँलाई भन्छ।
त हुन्छ नि, छुटेर जाने हो नि त है। はい、ちょっと寂しいですね। अलिकति साबिसी चाहिँ हुन्छ। でも तर पनि 最近は आजभोलि चाहिँ 携帯電話でも मोबाइल फोनबाट पनि 顔を見ながら話をすることができますので अनुहार हेर्दै कुरा गर्न सकिने भएकोले 大丈夫です। त्यस्तो फरक पर्दैन, ठिक छ। その上に, その上に भनेको थप त्यसमा पनि भनेको है। その上に将来のために頑張らないといけない। भविष्यको लागि चाहिँ मेहनत नगरी हुँदैन। त्यही भएर त्यसकारण 日本に行って一生懸命頑張ります। जापान गएर सकेसम्म मेहनत गर्छु भनेर भन्नु। यसरी चाहिँ एन्सर दिने, डिप्लोमेटिक एन्सर। सोध्छ यो क्वेसन है। 大丈夫ね皆さん। अनि अर्को क्वेसन बच्चा बच्ची भएकोहरूलाई, もし यदि あなたが日本に行ったら अथवा 行った場合は गएको खण्डमा अथवा 行ったら गएपछि 子供の面倒は誰にしてもらえますか? 面倒 भनेको हेरचाह भनेको। 子供の面倒 पनि भन्न सक्छ, 子供の世話は誰にしてもらえますか पनि भन्न सक्छ। सेवा भनेको त अब त्यो नेपालीमै सेवा हो, सजिलो हुन्छ बुझ्नलाई, एउटा वर्ड चाहिँ मिल्छ, सेवा, केयर भनेको। 面倒 भनेको पनि टेक केयर भनेको है। 子供の面倒は誰にしてもらえますか कोबाट गरी पाउनुहुन्छ अथवा 誰がしてくれますか कसले गरिदिनुहुन्छ भनेको कुरा एउटै हो। はい、私の子供の面倒は家族からしてもらいます। परिवारबाट गरी पाउँछु। 旦那さんからしてもらいます। हस्बेन्डले गर्नुहुन्छ। 奥さんがしてもらいます। 奥さんがしてくれます। मेरो वाइफले गर्छ। 父がしてくれます। 母がしてくれます। क्वेसन बुझी एन्सर दिन सकिन्छ। यो आउने क्वेसन भनेको 結婚してます भन्नुहुन्छ भने चाहिँ यिनी क्वेसनहरू प्रिपेयर गरेर राख्नु है, रेडी बनाएर राख्नु सोध्ने क्वेसनहरू। 独身 हुनुहुन्छ भने त खासै फरक पर्दैन, खाने खाना चाहिँ छैन भने चाहिँ सकिहाल्यो। अर्को चाहिँ いつ結婚するつもりがありますか, कहिले बिहे गर्ने विचार छ भनेर सोध्यो भने चाहिँ 結婚のことはまだ考えてません भने सकिहाल्यो। बिहेको कुरा अझै सोचेकै छैन मैले भने सकिहाल्यो है। はい、このぐらいの質問も覚えてください। यति कुराहरू चाहिँ याद गर्नु। 大丈夫ですね。
はい、大丈夫です、先生。
47番に行きますね。अब यो सिम्पल हो, तर झुकिने ठाउँहरू धेरै छ है। यो क्वेसन 日本語能力試験 याद गर्नु है। 日本語能力試験 भनेको जापानिज भाषाको एक्जाम। 日本語の能力試験何を合格しましたか भनिदिन्छ। अब मैले सोधिरहेको हुन्छु कि यो ल्याङ्ग्वेज चेक गर्ने बेला पनि सोधिरहेको हुन्छु, आइरहेको स्टुडेन्ट आइरहन्छु सेन्से क्लास भन्नुहुन्छ, तर रङ भनिरहनु भएको छ यसमा पनि। 日本語の能力試験मा 測定技能試験 पर्दैन है। जापानिज भाषाको एक्जाम के दिनुभयो भनेको। 日本語の能力試験何を合格しましたか, जापानिज भाषाको एक्जाम के पास गर्नुभयो भन्यो भने JFT हो भने चाहिँ JFT A2 हो तपाईँहरूले दिएको एक्जाम, A1 होइन है, A2। JFT A2 の試験を合格しました भनेर भन्नु। JFT N4 भन्ने हुँदैन, JFT A2 भन्ने हुन्छ। तपाईँहरूले पास गरेको सर्टिफिकेट हेर्नुभयो भने त्यहाँ लेखेको होला JFT A2 भनेर। JFT A2, tone अलिकति मिला, JFT A2 भन्दैन, JFT A2 の試験を合格しました। JFT A2 pass गरे। कसैले JLPT pass गर्नुभएको छ भने JLPT N4 を合格し、अब JLPT मा चाहिँ N4 भन्नु पर्यो, त्यहाँ A2 भन्ने हुँदैन फेरि। यो याद गर्नु है, कन्फ्युज हुने ठाउँ हो यो। JFT A2 を合格しました。何点もらいましたか भनेर सोधिन सक्छ। 何点もらいましたか भन्यो भने स्कोर चाहिँ कति लिनुभयो, कति स्कोर आयो भनेर सोधेको। अब स्कोर कति छ तपाईँको त्यही नै भनिदिनु। 210点をもらいました। 210 नम्बर ल्याएँ। 234点をもらいました। 234 नम्बर ल्याएँ। कति छ तपाईँको त्यही नै भनिदिनु। 200 हो भने 200点をもらいました, 200 लिएँ भने नि हुन्छ है। 何点もらいमास्ताका, यो सोध्ने क्वेसन। र अर्को सँगसँगै तोकुतेई गिनौ नो सिकेन। तोकुतेई गिनौ भनेको स्किल, तपाईँहरू जाने भिसा। तोकुतेई गिनौ। तोकुतेई गिनौ नो सिकेन नानी ओ गोकाकु शिमासिता का? स्किलको इक्जाम चाहिँ के पास गर्नुभयो? अथवा कहिलेकाहीँ गिनौ नो सिकेन पनि भन्न सक्छ, यति मात्रै पनि भन्न सक्छ है। गिनौ नो सिकेन वा नानी ओ गोकाकु शिमासिता का? स्किलको इक्जाम चाहिँ के पास गर्नुभयो भनिन्छ। अब यसमा खाइगो हो भने खाइगो, फुड सर्भिस हो भने फुड सर्भिस, एग्रिकल्चर हो भने एग्रिकल्चर, स्युकाकु हो भने स्युकाकु, जे छ तपाईँहरूको त्यही नै भनिदिनु। खाइगो नो सिकेन ओ गोकाकु शिमासिता, गाइसकु नो सिकेन, गाइसकु ग्यौ नो सिकेन ओ गोकाकु शिमासिता, अथवा फुड सर्भिस भन्दा नि हुन्छ। नोग्यौ नो सिकेन ओ गोकाकु शिमासिता, स्युकाकु नो सिकेन ओ गोकाकु शिमासिता। अब यसमा नान्तेन भन्दा पनि दोन्ना गो दे उकेमासिता का, कुन भाषामा दिनुभयो त इक्जाम? नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ, हैन? अनि जापानिजमा पनि हुन्छ इक्जाम, इन्डोनेसिया भाषामा पनि हुन्छ। दोन्ना गो दे उकेमासिता का, कुन भाषामा दिनुभयो? अब खाइगो हो भने चाहिँ नेपाली र जापानिज, नेपारुगो तो निहोङ्गो दे उकेमासिता, नेपाली भाषा र जापानिज भाषामा दिएँ। फुड सर्भिस हो भने एगो दे उकेमासिता, एगो है गोमेन, निहोङ्गो दे उकेमासिता, जापानिज भाषामा दिएँ। अनि अर्को एग्रिकल्चर हो भने चाहिँ दुइटै हुन्छ, नेपाली पनि हुन्छ अनि अर्को पनि हुन्छ है, निहोङ्गो पनि हुन्छ। निहोङ्गो त नेपारुगो दे उकेमासिता, दुइटैमा दिएँ। यसरी भन्नु, दोन्ना गो दे उकेमासिता का भनेर सोधिन सक्छ। यो याद गर्नु, यो नझुक्किनु। अब तोकुतेई गिनौ भन्यो भने चाहिँ जेएफटी भनेर नभन्नु, मिस्टेक हुन्छ। स्किलको इक्जाम होइन जेएफटी भनेको, त्यो निहोङ्गो नोरियोकु।
सेन्सेई।
हजुर।
तोकुतेई गिनौ भनेको के अरे SSW2 होइन र?
नाम भन्नु त तपाईँको।
विनिता हो सेन्सेई।
विनिता सान होइन नि, SSW2 भने तोकुतेई गिनौ इचिगो, तोकुतेई गिनौ निगो भनेको चाहिँ SSW2 हो। तोकुतेई गिनौ इचिगो तपाईँहरू जाने भनेको, इचिगो भनेको 1 नम्बर, निगो भनेको 2 नम्बर, तोकुतेई गिनौ भनेको स्पेसल स्किल भनेको। अब याद गर्नु है।
हस्, सेन्सेई।
ओके। तोकुतेई गिनौ नो सिकेन अथवा तोकुतेई गिनौ नो इचिगो नो सिकेन पनि भन्न सक्छ। इचिगो भनेको तपाईँहरू जाने, यहाँबाट निगो दिनै पाइँदैन तपाईँहरूले, मिल्दै मिल्दैन है। हाइ, कोरे ओबोएते कुदासाई। अनि यति भइसके पछाडि अब यिनी सिकेनहरू चाहिँ उकेता कोतो गा आरिमासु का भन्ला, दिनुभएको छ भने हाइ आरिमासु, नदिएर त SSW को इक्जामै दिन पाइँदैन। यो उकेता कोतो गा आरिमासु भनेर कसलाई सोध्न सक्छ भने, जस्तो ब्याचलर भिजामा जाने हुनुहुन्छ कोही, कोही ट्रेनिङ भिजामा जाने हुनुहुन्छ भने, निहोङ्गो नोरियोकु सिकेन उकेता कोतो गा आरिमासु का, जापानिज भाषाको इक्जाम दिनुभएको छ भन्यो भने हाइ आरिमासु, छ भने छ, छैन भने छैन। नानी ओ उकेमासिता का, के दिनुभयो भन्यो भने चाहिँ अब जेएसआर, जेएलपिटी, न्याट, जेएफ कति छ नि त, इक्जाम त धेरै छ नि त, होइन? जुन दिनुभएको त्यही भन्नु। र यो दुईटा दिएको इक्जामको डेट इचु उकेमासिता का अथवा इचु गोकाकु शिमासिता का, कहिले पास गर्नुभयो, यो डेट चाहिँ याद गर्नु। किन? आफ्नो कुराहरू इन्टरभ्यूमा जाने बेलामा सबै क्लियर हुनुपर्छ। आफ्नो बारेमा चाहिँ प्रिपेयरै भएर जानुपर्छ। जापानिजले नै भन्छ, प्रिपेयर भएर आइज है, आफ्नो बारेमा चाहिँ पुरै भन्न सक्नुपर्छ। कहिले एसएलसी पास गरेँ मैले, कहिले +2 पास गरेँ, कहिले के काम गरेँ, कहिले इक्जाम दिएँ, होइन? यो त थाहा हुनु पऱ्यो नि त आफ्नो बारेमा। हो, यस्तो कुराहरू चाहिँ याद गर्नु। इचु गोकाकु शिमासिता भन्यो भने चाहिँ हिनिचीसँग गते चाहिँ भन्नु पर्दैन कि, वर्ष र महिना भन्न सके भयो। 2024年の4月に合格しました। 2024 को 4 महिना अप्रिलमा पास गरेँ भनेर भन्नुभयो भने सकिहाल्यो। गते चाहिँ भन्नु पर्दैन, त्यो उल्लेख नै हुँदैन, हामी सिभीमा राख्दै हुँदैनौँ। सिभीमा भएको कुरा चाहिँ चान्तो भन्न सक्नुपर्छ है। हाइ। कोरे वा कोरे दे ओवारी देसु। यो चाहिँ यतिमा सकिन्छ, यसलाई याद गर्नु। निहोङ्गो नोरियोकु सिकेन भनेको जापानिज भाषाको इक्जाम रहेछ। र जेएफटी जो जसले दिनुभएको छ, जेएफटी A2 हुन्छ, N4 हुँदैन जेएफटी को।
JFT A2 no shiken o gokaku shimashita भन्नु। JLPT हो भने चाहिँ N4 मान्यता हुन्छ, अरू चाहिँ मान्दैन है। JLPT N4। तोकुतेइ गिनो भन्यो भने चाहिँ, अथवा तोकुतेइ गिनोको ठाउँमा गिनो नो सिकेन मात्रै भन्नु, गिनो नो सिकेन नानी ओ गोकाकु शिमासिता पनि भन्न सक्छ। गिनो भनेको स्किल, तोकुतेइ गिनो भनेको स्पेसल स्किल, यति फरक हो, केही पनि होइन है। तोकुतेइ गिनो, गिनो नो सिकेन नानी ओ गोकाकु शिमासिता, के पास गर्नु, स्किल इक्जाम के पास गर्नु भनेपछि JFT भन्न पाइँदैन, मिल्दैन, हुँदैन, सकिँदैन, गलत। स्किलको भन्नु पर्यो है। यति कुरा चाहिँ याद गर्नु। र निहोङ्गो नोर्योकुमा चाहिँ नान्तेन बराइ कति पर्सेन्ट आयो, कति नम्बर आयो भनेर चाहिँ भन्न सक्नु पर्यो है। यतिसम्म याद गर्नु। ओके,じゃあ続いて48番に行きます。48 मा गएँ ल म। あなたの身長। यो身長भन्नेले झुक्याउँछ है। भर्खर भर्खर प्रिपेयर गर्दै हुनुहुन्छ भने身長, 出身地, च्याउ स्याउ, सुक्क, हेर्नु उस्तै उस्तै सुनिन्छ, झुकाउँछ है। कहिलेकाहीँ あなたの身長教えてください यति मात्रै भनिदिन्छ। अब身長 भनेर सोध्यो भने त उतातिर च्याउ स्याउ भनिदिइरहनु भएको हुन्छ होइन, 出身地 भनिरहनु भएको हुन्छ उतातिर, त्यो बिग्रिन्छ है। चान्तो सुन्नुपर्छ क्वेसनहरू चाहिँ। あなたの身長 भन्दा बित्तिकै हाइट सोध्यो मलाई भन्ने थाहा हुनु पर्यो। तपाईँको हाइट भन्नु त भन्छ, 身長教えてください, हाइट भन्नु, अथवा यसैलाई あなたの背の高さ पनि भन्न सक्छ। あなたの背の高さ教えてください, तपाईँको शरीरको हाइट भन्नु त, उचाइ कति छ भनेर सोधेको। 背の高さ, 身長 अथवा あなたは何センチですか भनिदिएको पनि छ है इन्टरभ्यूमा। यो भनेको नि हाइट सोधेको, あなたは何センチですか, तपाईँ कति सेन्टिमिटर हुनुहुन्छ भनेर सोधेको। यो तपाईँहरूलाई सोध्ने बेलामा फिटमा पठाइरहनु भएको हुन्छ तपाईँहरूले, तपाईँहरूको आफ्नो फिटमा नापे पनि दाइजोबु, नाप्ने नै त्यहीमा हुन्छ प्रायः जसो, 5.2 फिट हुन्छ। त्यसलाई गुगलमा गएर फुटलाई सेन्टिमिटरमा चेन्ज गर्ने हुन्छ, सेन्टिमिटरमा चेन्ज गरेर पठाउनु र पोइन्ट पछाडिको भन्नु पर्दैन। पोइन्ट पछाडि चाहिँ 5 भन्दा माथि छ भने चाहिँ 1 बढाएर भनिदिनु, 5 भन्दा तल छ भने चाहिँ जति आएको छ, 164.5 छ भने चाहिँ 165 सेन्टिमिटर भनिदिनु, 164.2 छ भने चाहिँ 164 सेन्टिमिटर भनिदिनु, सकिहाल्यो। 164 センチです। सेन्ची भन्छ है सेन्टिमिटरलाई, अथवा सेन्टिमिटरु भने नि हुन्छ, यत्रो भन्न झ्याउ लाग्छ, センチです भने सकिहाल्यो। 160センチです। 身長、背の高さ、あなたは何センチですか भनेको हाइट सोधेको रहेछ। अर्को 体重, 体重 भनेको चाहिँ वेट, शरीरको तौल। 体重は何キロですか अथवा あなたの体重を教えてください, तपाईँको 体重 भन्नु त भन्छ। अथवा 体の重さ, あなたの体の重さ教えてください, तपाईँको शरीरको तौल भन्नु। 重さ, समोसा भन्ने सुनिन्छ है, 重さ教えてください। 体重教えてください, 体重 भन्नु, शरीरको तौल भन्नु। अथवा あなたは何キロですか पनि भनिदिन्छ कतिपय बेलामा। तपाईँ कति किलो हुनुहुन्छ भनेर सोधेको जस्तै हामी नेपालीमा, तपाईँको तौल कति हो, तपाईँ कति किलो हुनुहुन्छ भनेर सोधेको है। はい。体の重さ、体重、あなたは何キロですか भन्यो भने वेट भन्ने। अब वेट भन्ने बेला मैले तपाईँलाई अघि भनिसकेँ, गुगलमा गएर BMI calculator भन्ने हुन्छ, यहाँबाट सेयर गर्न मिल्छ मिल्दैन? देखिरहेको छ दुवैतिर? यहाँनिर जानुभयो भने BMI calculator भन्ने हुन्छ कि, BMI calculator हुन्छ होइन, म सिकाइदिन्छु है तपाईँहरूलाई। BMI calculator भन्ने टाइप गर्नुभयो भने ठ्याक्कै आउँछ है। अब यहाँनिर तपाईँको एज राख्नु, कति छ एज? कसैको कति हो?
यहाँ त देखिएको छैन सेन्से।
देखिएको छैन सेन्से।
SSW 3 मा त देखिएकै छैन सेन्से।
SSW 3 मा देखेको छैन? ओके, म 3 मा चाहिँ देखाउँछु ल। SSW 1, 2 र बाहिरकोमा देखियो है। देखियो?
देखियो सेन्से।
है, गुगलमा जानु, BMI calculator पनि हान्नु।
भन्नुभयो भने सुरुमै आउँछ, इन्टरफेस खुल्छ एउटा, त्यो इन्टरफेसमा सुरुमा बीएमआई क्यालकुलेटर भनेर आउँछ, त्यहाँ थिच्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। यो खुलिसकेपछि अब यहाँनिर तपाईँको एज राख्ने है, जस्तो 30 छ भने 30 राख्नु। अनि अब जेन्डर मेल फिमेल जे छ त्यही राख्नु। अब तपाईँको हाइट कति छ? अब कसैको 5.6, 5.7, 5.5 होला ल है, 5.5 भयो। र वेट कति छ? अब वेट यहाँ पाउन्डमा छ, ज्या नर्मल्ली है, पाउन्ड भनेको पाउन्डलाई कन्भर्ट गर्न पनि सकिन्छ है यहाँबाट। कति होला ल? ए त
52।
हजुर 80 राखिदिएँ मैले है, ल म 60 राखिदिएँ है, 60 पाउन्ड आयो है। अब यहाँनिर यो हुन्छ कि यो एरो छ नि, यो नर्मलमा चाहिँ बीएमआई 23 भनेको नर्मल 18.5 देखि यहाँसम्म नर्मल हुने रहेछ। अब यो पहेँलोमा गयो भने, येल्लोमा गयो भने, किरोमा गयो भने चाहिँ ओभरवेट भयो, यतातिर चाहिँ अन्डरवेट भयो। अब यिनीहरू नभन्नु तपाईँहरूले, यो जतिमा यो आउँछ त्यति बनाउनु। तपाईँको के के चेन्ज गर्न मिल्दैन? एज चेन्ज गर्न मिल्दैन, हाइट चेन्ज गर्न मिल्दैन, मेल र फिमेल चेन्ज गर्न मिल्दैन। चेन्ज गर्न मिल्ने भनेकै वेट हो। अब वेटलाई ट्याक्क बनाउनुहोस्, क्यालकुलेटरमा दाब्नु अनि एकछिनमा सट्ट आउँछ है। कहाँ गयो? उही त अदर युनिटमा राखौँ है, किलोमिटर।
दे ना क्लास होता तो फोन करे चलिया बे एकदम दिमाग खराब।
हेर्नु ल, सेभ थिकनेस आयो है यहाँनिर चाहिँ BMI range up to 25 healthy weight index भनेको छ। Body mass index calculator can be use। कहाँ गयो चाहिँ? तलतिर आउँछ होला है। एकचोटि हेर्नु ल, यो राम्रोसँग मिल्थ्यो यहाँ, किन यस्तो आयो? मिल्छ है, म फेरि सिकाउला तपाईँहरूलाई। बीएमआई क्यालकुलेटर यही नै हो, सेम प्रोसेस है। अब यहाँ प्रिन्ट भनेर देखाएको छ फेरि, फिटनेस एन्ड हेल्थ। ल यहाँनिर देखायो ल है, केजीमा है। अब हेर्नु है, जस्तो म 25 वर्षको भएँ, म मेल हो, मेरो हाइट चाहिँ 180 सेन्टिमिटर भन्दा पनि 170 सेन्टिमिटर छ, मेरो वेट चाहिँ 65 केजीको छ भने चाहिँ मैले क्यालकुलेट गरेँ भने चाहिँ अब कति आउने भयो हेर्नु है, मेरो नर्मलमा आउने भयो 20, म 170 हो भने चाहिँ 65 भन्न पाइयो। अघि कसले भन्दै हुनुहुन्थ्यो 180 भन्दै हुनुहुन्थ्यो है, 180 हो मेरो।
70 सम्मकोलाई नर्मल नै मान्छ सेन्से।
ओके, 180 हो मेरो हाइट, 80 केजी भन्दै हुनुहुन्थ्यो। कति छ एज तपाईँको? अघि भन्दै हुनुहुन्थ्यो नि, कि जानुभयो?
हाई सेन्से।
एज कति हो तपाईँको?
27 सेन्से।
27 हो, मेल है। ओके, ल क्यालकुलेट गरौँ है। अब यहाँनिर नर्मल नर्मलै हुन्छ तपाईँको, त्यस्तो त देखिँदैन हुन चाहिँ, तर अलिकति ओभरवेटतिर आयो, मन्नाकातिर भयो भने राम्रो। दाइजोबु देमो 75 सम्म भन्नु है। हजुर।
45 को चाहिँ कति हुन्छ?
केजी?
हजुर।
हाइट कति छ तपाईँको?
5'2।
5.2 भन्ने कति भयो? ए त अब हेर्नु है, 5.2 पनि सिकाउँछु ल म। देखिरहेको छ, फुट सेन्टिमिटर हुन्छ है यहाँ। 5.2 गरेर राख्नुभयो भने 158.4 हुन्छ, 158 नै भयो है। अब यहाँनिर गएर 158 राखेँ मैले। तपाईँ फिमेल है, 45 केजी, एज कति तपाईँको?
20।
20। अब हेरौँ है, एकदम तल आउँछ हेर्नु त। हेल्दी वेट त हेल्दी वेटै छ, 6% है, तर एकदम कम आउँछ। तर 45 चाहिँ नभन्नु, किन नभन्नु भने चाहिँ कोरेसा ताचीहरू तपाईँ खाइगम पास हो भने कोरेसा नै कोही 40-45 किलो, कोही 50 किलो, कोही 65 किलो होला कि, त्यसलाई कसरी बोक्नुहुन्छ तपाईँ 45 किलो भएर भनिदिन्छ कि सिधै मोन्दाइ नै झिकिदिन्छ कि। त्यही भएर नभन्नु। अब यहाँनिर तपाईँले 55 भन्यो भने त तपाईँको हेल्दी वेट आउँछ नि त।
मैले 45 भन्नु।
45 मा त ठिकै आयो कि तपाईँ हेल्दी नै हुनुहुन्छ होइन, यत्तिकै हेर्दाखेरि यसरी आउँछ है। हो, यसरी चाहिँ यो युज गर्न सिक्नु है। आफ्नो झिकेर ठ्याक्क वेट चाहिँ ठ्याक्क ओभर वेट नहुने तरिकाले चाहिँ भन्नु है। मन्नाकातिर भयो भने त्यो एरो है, मिटर एरो सजिलो हुन्छ है, सजिलो राम्रो हुन्छ तपाईँहरूलाई। ओके, 大丈夫ね。 SSW 3 मा पनि देखिरहेको छ अहिले। यहाँ फेरि एउटा मात्रै सेभ भयो कि।
अनि सेन्से, अहिले यो पासपोर्ट चाहिरहेछ नि फर्म भर्दाखेरि।
हजुर।
यसको बारेमा के हो यो? अहिले बायोमेट्रिक आइडी हाम्रो त पहिला नै बनिसकेको छ, पहिला हामीले पहिला त त्यतिकै
अपडेट गर्नु, अपडेट चाहिन्छ भन्ने होइन, तपाईँले अपडेट गर्ने आएको हुन्छ त जतिजना।